नमस्ते सर, यो मकवानपुर घर जग्गामा स्वागत छ हजुरलाई।
नमस्ते।
अनि हजुरको चाहिँ यो जग्गा बिक्रीमा भनिसकेपछि हामी चाहिँ सिन्धुली जिल्लामा आइपुगेका छौँ होइन? सिन्धुली जिल्ला हो।
सिन्धुली जिल्ला हो।
सिन्धुली जिल्लाको कुन ठाउँ हो, जग्गा हजुरको कति हो, एकचोटि सबै जानकारी दिनुहुन्छ सर है।
अब यो जग्गा यो ठाउँको नाउँ मिर्चिङ टोल भन्छ, बेसारी फाँट भन्छ।
हजुर।
यो बेसारी फाँट हो। यसमा चाहिँ तपाईँको अब यो जग्गा चाहिँ म बिक्री गर्न खोजिरहेको छु।
हजुर।
अब 11 कट्ठा छ।
हजुर।
जम्मा 11 कट्ठा जग्गा चाहिँ मैले लिएको। अब 11 कट्ठा जग्गा बेच्ने मैले कोसिस गर्दैछु, कोसिस गरेको छु।
हजुर।
अब बाटो पनि आइरहेको छ, बाटो पनि छँदैछ। अब गाडीहरू कहीँ ओर्लिनु पर्दैन, कहीँ के गर्नु पर्दैन, आफ्नो गाडी लिएर आउँदाखेरि सरासरी यहाँ आउने हो।
सरासरी यहीँ आउने हो। अनि
सरासरी आफ्नै उसमा आउने हो। अब आँगनबाटै अगाडिबाटै बाटो गइरहेको छ। भोलिका पछिका दिनमा अब यी पनि पिच भएपछि शाखा बाटोहरू हुन्।
हजुर।
बाटो चाहिँ यो मेन बाटो चाहिँ होइन, शाखा बाटो हो।
हजुर।
मेन रोडबाट चाहिँ शाखा खोलेको बाटाहरू हुन्। अब भोलि गएर अब प्रगति हुन सक्ने सम्भावना छ। र
यो चाहिँ यो कुन नगरपालिका छ? सिन्धुली कति नम्बर हो यो?
यो नगरपालिका 11 हो।
सिन्धुली नगरपालिका, सिन्धुली नगरपालिका 11 नम्बर।
सिन्धुलीकै हो, सिन्धुलीकै हो।
यो ठ्याक्कै टोलको नामलाई चाहिँ ठाउँलाई सर,
यो मिर्चिङ टोल भन्छ,
ठाउँको त्यो टोललाई चाहिँ मिर्चिङ टोल।
मिर्चिङ टोल भन्छ, बेसारी फाँट भन्छ यसलाई।
हजुरको अनि यहाँ चाहिँ जग्गा 11 कट्ठा होइन?
11 कट्ठा।
अनि त्यसपछि यो हजुरको खालि जग्गा मात्र हो कि यसमा केही टहरहरू घर पनि छ?
घर छ, घर यो घर हो,
घर कुन चाहिँ घर हजुरको? ए यो घर है।
यही घर हो। छ।
यो घर, यो तपाईँले अहिले चाहिँ अनि यो घर सुद्धै बेच्ने सरले चाहिँ?
घर शुद्धै बेच्ने, सबै बेच्ने हो, सबै घर शुद्धै।
यो घर सुद्धै बेच्ने। अनि हामी चाहिँ यो बिपी हाइवेबाट कति मिटर जति, कति किलोमिटर जति आइपुग्यो भित्र अहिले तपाईँ अन्दाज मोटामोटी?
अब हामी अब भनौँ न, त्यो रोडबाट जुन हामी यता आयौँ कति जति होला, 3 किलोमिटर चाहिँ छ, छैन होला, 2 किलोमिटर होला, 2 किलोमिटर
2 किलोमिटर। अनि त्यो हाम्रो जो कालोपत्र पिच पिच थियो नि, अहिले उता पिच हुँदा आएको बाटो, यो बाटो चाहिँ कहाँ जाने बाटो खासमा?
हो। त्यो बाटो जाने भनेको चाहिँ तपाईँको यताबाट उता चकमके जोडिने बाटो हो, चकमके जाने बाटो हो।
मको जोड्ने बाटो हो।
अब त्यो उताभन्दा उता चाहिँ म गएको छुइनँ।
हजुर।
म आउने जाने भनेकै आफ्नै खेतीमा आउने हो, यहाँ खेती गर्ने जाने गर्दाखेरि त्यो बाटो चाहिँ अब चकमके नै जोडिन्छ।
हजुर। अनि यो जग्गा चाहिँ हजुरको पुरै रैकर जग्गा नै हुन्छ, नम्बरी जग्गा?
नम्बरी एकदम पुरै नम्बरी जग्गा हो, लालपुर्जा भित्रको जग्गा हो यो।
अनि विशेष गरी यो जग्गामा चाहिँ के के खेती गरिन्छ सर यो जग्गामा अहिले?
यहाँनिर धान लगाइन्छ, तोरी लगाइन्छ, मकै छरिन्छ, 3 बाली जुनसुकै जुन जुन बाली लगाइन्छ 3 बाली हुन्छ,
जुन बाली लगायो भने 3 बाली हुन्छ है।
3 बाली हुन्छ।
अनि तपाईँको अहिले ठ्याक्क बिक्रीमा रहेको चाहिँ यही बाँझो खेतहरू हो त सर?
यही खेतहरू छ। यो खेतभन्दा मुनि पनि हो, यो डिलभन्दा मुनि पनि छ।
हजुर।
यो मुनि भनेपछि यो जुन घारी देखिएको घारीहरू यो जम्मै हो।
हजुर।
यो बुट्टाबुट्टीहरू छ, यो बुट्टाभन्दा मुनि पनि जग्गा छ।
हजुर।
अहिले गएर हेरौँला त्यहाँ पनि, अहिले म सिमाना पनि देखाइदिन्छु, त्यहाँ गएर हेरौँला।
हजुर। हजुर।
पिल्लरहरू सब लगाइसकेको छु। यो नाप्ने ओर्ने यताउति क्लियर त्यतिखेर मैले गरिदिइसकेको छु, कहीँ केही गर्नु।
पिलर सब लगाइसक्नु भएको छ है। ए जग्गाको साथ चाहिँ हजुरको यही यो डिलडिल पऱ्यो सर।
यही डिल हो,
ए डिलडिल पऱ्यो है।
यो डिल अनि यो डिल,
अनि यसको डिलियो।
यसको साथ डिल यो, यसको डिल त्यो
ए भनेपछि यो हाम्रो जग्गामा चाहिँ सिन्धुली बस पार्कबाट पूर्वतर्फ आयो हामी चाहिँ होइन?
अनि यसरी गएको छ।
मोटामोटी कति आधा घन्टा कति जति लाग्यो होला सर यसमा?
आएकोमा त्यही हो, आधी घन्टा
बाइकमा आधी घन्टामा हामी आइपुग्यो जे होस् है यसमा है।
आइपुग्यौँ। हो,
अनि यसमा के छ, यो यसमा यो जङ्गली जनावरहरू आउने के छ?
छैन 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 छैन, कहीँ केही आउँदैन।
आउँछ आउँदैन त्यस्तो? केही आउँदैन।
खोला पहिरो कहीँ केही यहाँ लाग्ने छैन,
खोलो बाढी पहिरो है, हाइटेसनहरू यताउता केही छैन है।
कहीँ केही छैन।
अनि सरको जग्गामा कुनै लफडाहरू यताउता के छ, मुद्दाहरू सबै क्लियर छ है।
मेरो केही पनि लफडा छैन, एकदम क्लियर छु म, आफै क्लियर छु।
बिपी हाइवेबाट चाहिँ भनेपछि यता बिपी हाइवे हुँदै हामी यो सिन्धुली बसबाट आउँदाखेरि चाहिँ ल बाइकमा आधा घन्टा।
आधी घन्टा हो।
अनि हाम्रो बाटो चाहिँ ठ्याक्कै यो मोटर बाटो यो अगाडि घरनिर सर होइन त?
यो शाखा बाटो हो यिनीहरू। उताको बाटो पनि मेन बाटो बिपी हाइवे रोड उता पनि हो, यता पनि हो, यता पनि ठुलो रोड छ।
हजुर। हजुर।
अनि यो बिचमा पर्छ। अब यहाँ यो रोड गएर तल जोडिन्छ, तलबाट आयो भने पनि उयो माथि गएर जोडिने हो।
हजुर। हजुर। अनि जग्गाको सात सिमान एकचोटि यसरी सट्ट देखाइदिनु सर।
हो, सास सिमाना चाहिँ तपाईँको यहाँबाट गएर हाम्रो त्यो बलौटा थुपारेको ठाउँदेखिबाट लिएर अनि त्योभन्दा माथिसम्मबाट लिएर स्वाट्टै यसरी यस्तो पारेर यसरी आएर त्यो अहिले मान्छे उभिएको ठाउँ पुग्यो।
ऊ त्यो घर। हजुर। हजुर।
त्यो मान्छे उभिएको ठाउँबाट फेरि यसरी आयो जग्गा, यसरी आएर यसरी आएर यसरी गयो,
हजुर हजुर। यसरी आयो। हजुर। यसरी आएर यहाँबाट फेरि तल तल गयो होला तलसम्म।
गयो अनि यसरी गयो, यसरी गयो तलैसम्म हो, यो डिलभन्दा मुनिसम्मै हो। त्यो म देखाइदिन्छु अहिले त्यहाँ पनि।
यसमा तपाईँको के छ अहिले पानीको सिँचाइहरू?
सिँचाइ कुलो छ,
पानीको सिँचाइ कुलो छ है।
कुलो छ
पानी यसमा के छ, 12 महिना बा 24 घन्टा आउने?
यहाँनिर।
ए पानी चलिरहेको छ है।
पानी त चले चले हुन्छ, बर्खामा त कुनै प्रब्लमै भएन यहाँ त। पानी त झन् यहाँ त अर्को है झरे झरे कुलो आउँछ,
हजुर। पानीको नर मजाले छ।
मजाले चलिरहेको छ।
अनि यहाँ चाहिँ गाउँहरू कति छ सर, कति घर जति होला यसमा?
अब यसमा त अब यो मिर्चिङ टोलमा अब गाउँ भनेको यतैतिर हो, छन् 10-12 घर होला सबै गरेर यति एरियाभित्र
ए यति एरियामा 10-12 घर होला है।
होला, सबै यही हो।
अनि विशेष गरी सर यहाँ चाहिँ हाम्रो कुन कुन जातिको मानिसहरू बसोबास छन् यो हजुरको जग्गा भएको ठाउँमा?
जुन ठाउँमा जुन मेरो यो जमिनमा चाहिँ यो मेरो जमिन खेती जुन भएको ठाउँमा चाहिँ मगरको जनसङ्ख्या बढी छ र अनि एकजना नेवारको घर हो, यो माथिको नेवारको घर हो।
हजुर हजुर।
अनि यहाँभन्दा यता जुम्मै मिर्चिङ मगरहरूको घर छ।
मिर्चिङ मगर घरमा है।
मिर्चिङ मगर नामै मिर्चिङ टोल भनेपछि यहाँ सिद्धियो।
अनि सर मिर्चिङ टोल सिन्धुली, सिन्धुली 11 नम्बर।
11 नम्बर भिमानले हेर्छ, यो भिमान भन्ने छ त होला, यो बजार भिमानको चाहिँ 11 नम्बर पर्छ, सिन्धुलीकै हो,
हजुर हजुर। अनि सर यहाँ स्कुल जानु पर्यो भने हेल्थ पोस्टहरू कतिको टाढो यहाँबाट स्कुल?
यही नजिकै हो।
कुन कुन स्तरको स्कुलहरू छन् यहाँ चाहिँ?
यो जराटार भन्ने ठाउँमा यहाँ हेल्थ पोस्ट पनि ती छ, हाई स्कुलहरू पनि यहीँ छ, बोर्डिङ पनि यतै हो, त्यहीँ हो, त्यही ठाउँमा छ बोर्डिङ स्कुलहरू पनि सबै छ, सबै थोकहरू छ,
बोर्डिङ स्कुलहरू पनि यतै हो सर? ए बोर्डिङ स्कुल हेल्थ पोस्टहरू सबै।
सबै ती छ।
अनि यहाँ घर बनाएर बस्दाखेरि कि बोर्डिङको बसहरू यहाँ आउँछ आउँदैन सर?
बोर्डिङको बस घर बनाएर बस्यो भने आउँछ, किन नआउनु, अब रोड बाटै छ त आइहाल्छ नि,
बोर्डिङको बसहरू आउने, विद्यार्थी बच्चाहरूलाई चाहिँ घरबाटै पिकअप पनि गर्न सकिन्छ।
सकिन्छ, आफ्नो गाडीबाट पनि लान सकिन्छ। अब बोर्डिङको स्कुल बोर्डिङबाट अहिले अलिक दिनको लागि यो बाटो अलिक कच्चा जस्तो भए पनि अब पछिको दिनमा त पिच भइसकेपछि त अब यही आँगनमै घुम्छ गाडी, अब यही आँगनमै आइरहेछ।
हजुर।
अब
अनि जग्गा सरले बेच्नुको मुख्य कारण चाहिँ के भन्नुभयो?
मुख्य कारण हामीले त मेरो गर्ने मान्छे कोही नभएर
यहाँ चाहिँ अनि जग्गा किनेर कोही व्यक्तिलाई कमाउन दिनु भयो भने चाहिँ नि के कस्तो हुन्छ यहाँ चाहिँ?
अब त्यहाँनिर कमाउन दिँदाखेरिमा त्यही हो, अब बटिया कमाउँदा आधी दिन्छ, अब धान खेती दिन्छ आधी, अब हिउँदे बालीहरू सबै उसैको भइहाल्छ, अब बर्खे बाली आधी दिन्छ,
हजुर हजुर। बर्खे बादे आदि दिन्छ है।
आधी दिन्छ।
अनि यो वडा कार्यालय कहाँ पुग्नुपर्ने सर यो जग्गाको लागि चाहिँ?
वडा कार्यालय पनि त्यही हो, यी जराटार, जराटारमा यी हो, यी नै हो, नजिकै हो।
यहीँ जराटार भन्ने ठाउँमा है। ए ल भनेपछि सरको जग्गा चाहिँ यही ठ्याक्कै यो उभिरहनु भएको जग्गा हो है।
हो
यो धान खेत पऱ्यो चाहिँ। यसमा के छ डुबानहरू यताउता केही छ?
छैन, केही छैन,
डुबान केही छैन है। मजाले सिन्धुली बस पार्कबाट चाहिँ ठ्याक्कै 25-30 मिनटमा चाहिँ जग्गामा आइपुग्न सकिने।
त्यस्तो सकिने हो, त्यस्तो लफडा सफडा केही छैन।
अनि बाटो चाहिँ हाम्रो कति फिटको बाटो सर, मोटर बाटो ट्र्याक्टर टच?
यहाँ हामीले अहिले चाहिँ 4 मिटरको राखेका छौँ,
बाटो 4 मिटरको छ है।
4 मिटरको बाटो राखेका छौँ,
त्यसमा ढलहरू यसो खन्दाखेरि
खन्दा 5 मिटर जान्छ।
भनौँ न 5 मिटर। अनि भनेपछि सर अनि बाटोहरू चाहिँ रोकथाम हुने यता त केही पनि छैन।
छैन छैन छैन, कहीँ केही छैन, पुरै क्लियर भइसकेको।
बाटोको लागि टेन्सन लिनु परेन सर होइन?
टेन्सन लिनु यो त पुरानो बाटो हो यो।
पुरानो बाटो। घर बनाएर मजाले बस्न सक्यो सर है।
मजाले सकिन्छ।
अनि खाने पानीहरूको सुविधा बत्तीको के छ सर?
खानेपानीको लागि ऊ अब धारो अहिले हामीले पैसा तिरिसकेका छौँ, कोही पैसा तिर्न नि बाँकी छ।
हजुर
अहिले चाहिँ मिटरवाला चाहिँ भने कि मिटरवाला धारो यहाँ माथि पानी ट्याङ्की अहिले नयाँ बन्दैछ, त्यो 24 घन्टे हो, त्यो आइबसेको हुन्छ।
हजुर हजुर
अब त्यो पैसा चाहिँ तिर्नुपर्छ।
हजुर।
अहिले तर्कलाई अस्थायीको लागि चाहिँ आँगनमै धारो ल्याइरहेको छौँ,
ए आँगनमा आइसकेको छ।
आँगनमै धारो अहिले यहीँको त्यो त्यही ठाउँको पानी अहिले यहाँ हामीले ल्याएर चलाइरहेका छौँ, खाइरहेका छौँ अहिले।
ए अनि भनेपछि सर अनि अब खाने पानी कस्तो यो मिटरको सिस्टम छ कि के छ? महिनावारी कसरी छ, पानीको पैसाहरू के छ?
पहिला चाहिँ अहिले जुन खाइरहेको पानीमा चाहिँ त्यो छैन सिस्टम।
हजुर
अब चाहिँ हामीले यो माथि ट्याङ्की बनाइरहेका छौँ, नयाँ ट्याङ्की बनिरहेको छ, नयाँ चाहिँ एनजिओले नयाँ धारो योजनाहरू गरिदिएको छ।
हजुर।
त्यो धाराको पानी चाहिँ अब त्यसको चाहिँ हामीले पैसा तिर्नुपर्छ, मिटरवाला हो,
ए मिटरवाला। ए
त्यसको चाहिँ पैसा तिर्नुपर्छ हामीले। अबको चाहिँ नयाँ तर आइसक्यो, ल्याइसक्यो, धारो ल्याइसक्यो, जम्मै ल्याइसक्यो।
हजुर हजुर। ए पानीको बत्ती, अब बत्तीको मिटरहरू, पानी सबै रेडी छ।
अब पैसा हामीले त यो त यस्तै होला, जस्तो अब सहर बजारमा चलेको छ त्यस्तै होला यहाँ नि।
मोटामोटी 100-150 त्यस्तै होला महिनाको। अनि भनेपछि सरको 11 कट्ठा जग्गा यही भइहाल्यो होइन। अनि त्यसमाथि एउटा घर कति कोठा भन्नुभयो?
3 कोठाको छ,
3 कोठाको चाहिँ अब फेरि एकचोटि हेरौँ न सर है घरको चाहिँ।
टोयलेट पनि छ। हुन्छ, घरमै गएर हेरौँ।
ल
यस्तै सुर्काहरू थिए लगाएर यो खेत जमिन यो बारी जो जम्मै जम्मै खेतहरू।
हजुर, ल सर बाटो चाहिँ यही हो सर, पऱ्यो त।
बाटो यही हो, यो बाटो 4 मिटरको बाटो हो यो, हेर्नुहोस्।
हजुर पक्नु त। ल बाटो यो है,
4 मिटरको बाटो हो यो, घर यही हो।
घर चाहिँ यही पऱ्यो सर। चाहिँ 3 कोठाको राम्रो रहेछ है सर है।
3 कोठा घर, यो भूकम्प सिस्टमको घर बनाएको हो मैले, भूकम्प आउँदा आउँदै बनाएको घर हो यो।
ए यो खनेरबाट पछाडि नि सर होइन, सबै पऱ्यो।
त्यहाँदेखि यता पुरै नम्बर यो।
हजुर।
त्यहाँभन्दा मासतिर उता त अहिले नि हो त्यो
अनि भनेपछि यो बाटो यही भयो, यो बाटोबाट यसो तलतिर गएर सबै पऱ्यो है।
बाटो यो।
जानकारी राम्रो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई।
अब तपाईँहरूले अब आइदिनु भयो, हेरिदिनु भयो, राम्रो भयो, म एकदम धन्यवाद छ यसमा।
हजुर।
ठिकै छ, सकेसम्म छिटै गरिकन चाहिँ
ए हस्, हो
काम सफल होस्, शुभकामना यही नै हो।
हस् हस्, ल धन्यवाद सर हजुरलाई पनि है।
हस्।